नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शनिबारबाट औपचारिक सुरुवात। माओवादी इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। विशेष अभियानबाट पार्टी एकताबद्ध भई पार्टी फेरि बलियो बन्ने दावी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा लुम्बिनी प्रदेश अधिवेशन बुटवल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट उद्घाटन। अधिवेशनको लागि लुम्बिनी प्रदेशका 12वटै जिल्लाका 1004 जना प्रतिनिधिहरू सहभागी। अधिवेशनले 205 सदस्यीय प्रदेश कमिटी चयन गर्ने। प्रदेश अध्यक्षका लागि राधाकृष्ण कडेल र केन्द्रीय सदस्य हरि रिजाल मैदानमा। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकताको सम्भावना तत्कालका लागि टरेको दुवै पार्टीका नेताहरूद्वारा स्वीकार। माओवादीका अध्यक्ष प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर भट्टराई नै तत्काल एकता नगर्ने मुडमा पुगेको दुवै नेताका निकटस्थहरूको दावी। नेकपा एमालेका महासचिव शंकर पोखरेल 22 सदस्यीय टोलीको नेतृत्व गर्दै आज चीन भ्रमणमा जाँदै 12 दिने भ्रमणका लागि शनिबार राति महासचिव पोखरेल नेतृत्वको टोली चीन जान लागेको केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। नेपाली जनता यति बेला निराशाबाट विद्रोहको अवस्थामा पुगिसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काको स्वीकारोक्ति। परम्परावादी शक्तिलाई जनताले अब अस्वीकार गर्दै गएको देखिएको भनाई। अहिलेको सत्ता गठबन्धनमा असमझदारी बढ्यो भने काङ्ग्रेस र एमाले बीच पनि सत्ता सहकार्य हुन सक्ने दावी। मुटुमा असजिलो महसुस भई उपचारको निमित्त ह्याम्स अस्पतालमा भर्ना भएका पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्था बुझ्न राप्रपा नेपालका अध्यक्ष कमल थापा ह्याम्स अस्पतालमा। पूर्व युवराज पारसले आफू ठिक रहेको र अहिले खासै केही समस्या नभएको बताएको अध्यक्ष थापाद्वारा जानकारी। मोरङको बेलबारी बहुमुखी क्याम्पस र शहीद प्रतिष्ठानमा वृक्षारोपण गर्दै पर्यटन मन्त्री सुदन किराँतीले गरे घर घरमा माओवादी जनजनमा माओवादी भन्ने नाराका साथ सुरु भएको 3 महिने अभियानको उद्घाटन। आजै दिउँसो अभियानको औपचारिक उद्घाटन गर्ने र साँझ 5 बजे 9 नम्बर वडामा स्थानीयसँग भेटघाट गर्ने कार्यक्रम रहेको किराँतीको सचिवालयद्वारा जानकारी। छिमेकी राष्ट्र चीनले हालै जारी गरेको आफ्नो नयाँ नक्सामा नेपालको चुच्चे नक्सासहितको भूभाग नसमेटिएको प्रति नेकपा एमालेका नेता गोकुल बास्कोटाको चुनौती। नेपालबाट प्रधानमन्त्री भ्रमणमा जानुअघि सुनियोजित रूपमा मित्र राष्ट्रहरूले यस्तो गतिविधि गर्ने गरेको उल्लेख। गोर्खा आबु खैरेनी सडकमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाद्वारा निष्क्रिय। सडकमा बम जस्तो शंकास्पद वस्तु भेटिएपछि गोर्खा आबु खैरेनी सडक खण्ड शनिबार बिहानभर यातायात सेवा अवरुद्ध। शंकास्पद वस्तु निष्क्रिय पारेसँगै अहिले सडकमा गाडी चल्न थालेको र घटनाबारे थप अनुसन्धान थालिएको प्रहरीद्वारा जानकारी। नेपाल प्रहरीका 48 एसपी र 120 डीएसपीको एकैपटक सरुवा। नेपाल प्रहरीको प्रधान कार्यालय मानव स्रोत विकास विभागका अनुसार प्रहरी महानिरीक्षकको शुक्रबारको निर्णय अनुसार प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षकहरूलाई सरुवा गरिएको जानकारी। बञ्चरे डाँडा ल्यान्डफिल साइटको समस्याका बारेमा दीर्घकालीन समाधानको उपाय खोज्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। शनिबार बिहान नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलमा नुवाकोटको विकासको मेरुदण्डको रूपमा रहेको पासाङलामु राजमार्ग अन्तर्गतको 3 पिप्ले पिपलटार सडक खण्डको स्तरोन्नति र तत्काल कालोपत्रे गर्न पहल गर्ने आश्वासन। कोरोना महामारीको समयमा करोडौं मूल्यमा खरिद गरिएका स्वास्थ्य उपकरणहरू जनशक्ति व्यवस्थापनमा चासो नदिँदा गोदाममै थन्किए। सबै स्थानीय तहमा 1500 शैय्याको अस्पताल सञ्चालन गर्ने गरी कार्यक्रममै सुरु गरे पनि पर्याप्त दरबन्दी र कर्मचारी नहुँदा घोषणामै सीमित। 13 वर्षीय बालिका बलात्कार गरेको आरोपमा रुकुम पश्चिमबाट 21 वर्षीय युवक पक्राउ। 8 बिस्कोट नगरपालिका 6 का 21 वर्षीय चिरञ्जीवी बोहरा बालिका बलात्कारको आरोपमा पक्राउ परेको प्रहरीद्वारा जानकारी। घटनाबारे थप अनुसन्धान हुँदै। देशको अर्थतन्त्रबाट निराशा हुनुपर्ने कारण नभएको अर्थमन्त्री डाक्टर प्रकाश महतको दावी। अर्थतन्त्रको संकेतलाई राम्रोसँग केलाएर अगाडि बढ्नुको विकल्प नभएको भन्दै अहिले अर्थतन्त्र सुधारका संकेत देखिनु आफैमा सकारात्मक भएको जिकिर। र एसिया कप अन्तर्गत आज चिर परिचित प्रतिद्वन्द्वी भारत र पाकिस्तान भिड्दै। खेल नेपाली समयअनुसार आज दिउँसो 3:15 श्रीलङ्काको क्यान्डीमा सुरु हुने। एसिया कपमा अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्का गरी 5 टेस्ट राष्ट्र तथा छनौट प्रतियोगिता जितेको नेपाल समेत गरी 6 देश सहभागी।